बिद्या चापागाईंले प्रकाश तामाङको भिडियोबाट आएको सर्टेन एमाउन्ट चाहिँ प्रकाश तामाङलाई पनि दिनुपर्छ भनेर अहिले केही व्यक्तिहरूले भनिरहेका छन्। एकैछिन यो भिडियो हेरौँ है।
कसैको न्युज दिइसकेपछि, कसैको इन्टरभ्यू गरिसकेपछि, कसैको कथा बनाइसकेपछि होइन, त्यसबाट अर्निङ गर्छ भने सर्टेन एमाउन्ट त्यो उहाँलाई पनि दिनुपर्छ जो अब फ्याक्चुअली।
प्रकाश तामाङ जो।
नमस्कार साथीहरू, के तपाईहरुलाई लाग्छ बिद्या चापागाईंले प्रकाश तामाङको भिडियोबाट कमाएको सर्टेन एमाउन्ट चाहिँ प्रकाश तामाङलाई पनि दिनुपर्छ? हेर्ने कथा युट्युब च्यानलले महिनामा कति रेभेन्यू जेनेरेट गर्छ युट्युबबाट? आउनुहोस् आजको भिडियोमा म तपाईहरुलाई बिद्या चापागाईंको टिम हेर्ने कथाले कति पैसा कमाउँछ महिनामा र प्रकाश तामाङको जुन एउटा भिडियो आएको थियो, जुन भिडियोदेखि बिद्या चापागाईं अथवा हेर्ने कथाको टिमले युट्युबबाट कति पैसा कमायो, यो म तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसपछि तपाईले कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुन्छ। बिद्या चापागाईंले प्रकाश तामाङको भिडियोबाट आएको सर्टेन एमाउन्ट चाहिँ प्रकाश तामाङलाई पनि दिनुपर्छ कि पर्दैन भनेर। ओके, धेरैजना मान्छेहरूलाई चाहिँ अहिलेको समयमा थाहा छ, मान्छेहरूले युट्युबमा भिडियो हालेर युट्युबको भ्युजदेखि चाहिँ पैसा कमाउँछ। तर कति व्यक्तिहरूलाई थाहा छैन युट्युबमा कति भ्युजको कति पैसा आउँछ। त्यसको लागि म तपाईहरुलाई मेरो मोबाइल स्क्रिन सेयर गरेर देखाउन चाहन्छु। पहिला तपाईहरुलाई मेरै युट्युब च्यानलमा कति भ्युजमा कति पैसा आएको छ र बिद्या चापागाईंले कति भ्युजमा कति पैसा कमाउँछन् त्यसमा म तपाईहरुलाई क्यालकुलेसन गरेर देखाउने छु है त। मैले यहाँनिर मेरो वाइटी स्टुडियो खोलिसकेको छु र यहाँनिर मेरो मोस्ट पपुलर भिडियो एउटा छ, 1.1 मिलियन भ्युज गएको छ यसमा। र 1.1 मिलियन भ्युज जाँदाखेरि युट्युबमा कति पैसा आउँदो रहेछ त यहाँनिर हेरौँ है त। यो भिडियो चाहिँ मेरो जम्मा 6.25 मिनटको मात्रै रहेको छ, यानि कि 8 मिनटको पनि छैन यो भिडियो, एकदमै छोटो भिडियो रहेको छ है त। र यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु, यहाँ एनालाइटिक्समा हेर्नुभयो भने भ्युज 1.1 मिलियन रहेको छ र वाच टाइम आवर्स चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 48,000 घन्टा रहेको छ। र यहाँनिर एस्टिमेटेड रेभेन्यूको कुरा गर्ने भने एनपिआर 56,000 भनेर चाहिँ देखाएको छ। सो मात्र 6.25 मिनटको भिडियोमा 1.1 मिलियन भ्युज जाँदाखेरि 56,000 पैसा आउँदो रहेछ। र जुन हेर्ने कथा च्यानलमा प्रकाश तामाङको भिडियोमा चाहिँ अहिले 5.4 मिलियन लगभग भ्युज गएको छ। सो यो मेरो भिडियोको कमाइको हिसाबले त्यो भिडियोमा कति कमाइ हुँदो रहेछ थोरै क्यालकुलेसन गरौँ, त्यसपछि अझै विस्तृत रूपमा म तपाईँहरूलाई बुझाउने छु है त। सो यहाँनिर मैले क्यालकुलेटर ओपन गरेँ। अहिले हेर्ने कथाको त्यो भिडियोमा चाहिँ लगभग 5.7 मिलियन भ्युज गएको रहेछ। सो 1.1 मिलियन भ्युजमा चाहिँ 56,000 कमाइरहेछ भनेपछि मैले यहाँनिर 56,000 लेखेँ है। त्यसपछि इन्टु मेरो जुन 1.1 मिलियन भ्युजको कति डबल हो त त्यो भिडियोमा भ्युज भन्दाखेरि 5.7 भनेपछि सिधै 5 डबल हो नि होइन, 5 डबल भन्दा पनि धेरै हो। अहिले 5 डबललाई राखिदिउँ है त। इन्टु 5 डबल राख्दाखेरि 2,80,000 आयो है त। यहाँनिर साथीहरू देख्न सक्नुहुन्छ 2,80,000। सो धेरैजना व्यक्तिहरूले चाहिँ सोच्नु भएको होला बिद्या चापागाईंले करोडौँ पैसा छापिरहेको होला होइन। अनि अरू धेरै व्यक्तिहरूले सोच्नुहुन्छ युट्युबरहरूले युट्युबदेखि लाखौँ पैसा कमाउँछ, करोडौँ पैसा कमाउँछ भनेर। तर तपाईँहरूलाई मैले यहाँ दुधको दुध पानीको पानी हुने गरी छुट्याइदिएको छु। बिद्या चापागाईंले लगभग त्यो भिडियोमा 5.7 मिलियन भ्युज जाँदाखेरि 2,80,000 कमाएको चाहिँ यहाँनिर देखियो। तर साथीहरू यो हिसाब चाहिँ एक्युरेट चाहिँ हुँदैन। यो जति मैले देखाएको छु नि तपाईँलाई एक्युरेट त्यति नै उसले कमायो भन्ने चाहिँ हुँदैन है। यो मेरो भिडियो अनुसारको क्यालकुलेसन मात्र हो। अब युट्युबको रेभेन्यूमा के के कुराले फरक पार्छ त त्यो कुराहरू म तपाईँलाई बताउने छु। जस्तै मेरो भिडियो 6.25 मिनटको मात्र छ भने त्यो भिडियो जम्मा 1 घन्टा 10 मिनटको रहेको छ। र नर्मल्ली हामीले हेर्ने हो भने युट्युबमा छोटो भिडियोभन्दा लामो भिडियोमा राम्रो कमाइ हुन्छ, किनभने त्यहाँनिर मिड रोल एड भन्छ, त्यो मिड रोल एडलाई हामीले चाहिँ त्यहाँनिर राख्न मिल्छ। त्यो कारणले गर्दाखेरि लङ भिडियोमा अलिकति राम्रो कमाइ हुने गर्छ साथीहरू। र अर्को कुरा, लङ भिडियो भयो भन्दैमा पनि राम्रो नै कमाइ हुन्छ भन्ने हुँदैन साथीहरू। लङ भिडियोमा पनि के हुन्छ भन्दाखेरि तपाईँको भिडियो कतिको एडभर्टाइजर फ्रेन्डली छ युट्युबले यो हेर्छ साथीहरू। तपाईँको भिडियो एडभर्टाइजर फ्रेन्डली छ भने त्यहाँनिर राम्रो एडभर्टाइज आउँछ। युट्युबमा भ्युजको पैसा आउने होइन साथीहरू, भ्युजको पैसा अभियसली आउने हो, तर भ्युज भयो भन्दैमा पैसा आउने होइन। भ्युज भए पनि त्यहाँनिर एड बज्नुपर्छ, त्यो एड बजेको मात्र तपाईँलाई पैसा आउँछ। सो तपाईँको भिडियो कतिको एडभर्टाइजर फ्रेन्डली छ त त्यो अनुसारले तपाईँको भिडियोमा एड बज्छ। सो त्यसले धेरै म्याटर गर्छ कि तपाईँको भिडियोबाट कति कमाइ हुने कति कमाइ नहुने भन्ने कुरा। तपाईँको भिडियो लङ छ तर एडभर्टाइजर फ्रेन्डली भिडियो पनि छ भने त्यहाँनिर एकदमै राम्रो एड झार्छ, एकदमै राम्रो कमाइ हुन्छ। र अर्को रहेको छ तपाईँको भिडियो कुन कन्ट्रीदेखि हेरिरहेको छ, जस्तै नेपाल, अरू आउट कन्ट्रीको कुरा गरौँ। नेपालदेखि जति पनि तपाईँको भिडियोहरू हेरिन्छ नि, नेपालदेखि हेरिएको भिडियोमा त्यति राम्रो कमाइ हुँदैन, किनभने नेपालमा एडभर्टाइजरहरू धेरै छैन।
एडभर्टाइजरहरू भए पनि नेपालमा एकदमै सस्तो सस्तो एड लगाउनेहरू हुन्छन्। बिद्या चापागाईंले भन्नुभएको छ एउटा इन्टरभ्यूमा, उहाँको चाहिँ लगभग 65% अडियन्स चाहिँ के छ, नेपालबाट छ। र यदि तपाईँको भिडियो चाहिँ out country Japan, US, Korea, UK होइन, त्यो कन्ट्रीहरूतिर चाहिँ बढी हेरिएको छ भने एकदमै राम्रो, थोरै भ्युजमा पनि के हुन्छ, राम्रो पैसा आउँछ। सो यसले पनि म्याटर गर्छ तपाईँको युट्युब भिडियोमा कति भ्युजको कति पैसा आउँछ भनेर। अनि अर्को कुरा, तपाईँको भिडियोमा नेपालदेखि मात्र भ्युज आयो भने कमाइ नै नहुने भन्ने चाहिँ होइन, कमाइ हुन्छ, तर तपाईँको भिडियो एडभर्टाइजर फ्रेन्डली हुनुपर्छ। त्यसमा पनि तपाईँको कन्टेन्ट क्याटेगोरी म्याटर गर्छ। तपाईँको कन्टेन्ट क्याटेगोरी कुन छ त? जस्तै तपाईँको कन्टेन्ट क्याटेगोरी टेक्निकल भयो, फुडहरू भयो होइन, यस्तो क्याटेगोरीमा छ भने राम्रो पैसा झर्छ। यदि नेपालको भ्युजमा पनि विदेशी एडभर्टाइजरहरूको एडहरू झऱ्यो भने चाहिँ नेपालको भ्युजमा पनि राम्रो कमाइ हुन्छ। सो साथीहरू, मैले तपाईँहरूलाई देखाएँ मेरो 1.1 मिलियन भ्युजमा 56,000 कमाइ भएको छ, तर मेरो 15,000 भ्युजमा पनि कुनै भिडियोमा त्यति नै कमाइ भएको छ। तर फेरि कुनै त्योभन्दा धेरै भ्युज आएको भिडियोहरूमा पनि त्यति कमाइ भएको छैन। त्यसैले गर्दाखेरि युट्युबमा साथीहरू ग्यारेन्टी हुँदैन कि यति भ्युजको यति पैसा आउँछ भनेर है। तपाईँले बिद्या चापागाईंको भिडियोलाई हेरेर यति भ्युजदेखि यति कमायो भनेर चाहिँ ग्यारेन्टी चाहिँ दिन सकिँदैन। अलिकति तलमाथि हामीले चाहिँ क्यालकुलेसन लाउन सकिन्छ। सो मेरो नर्मल्ली क्यालकुलेसनमा चाहिँ बिद्या चापागाईंले त्यो भिडियोबाट अहिलेसम्म 2,80,000 मात्र कमाएको देखिन्छ र भिडियोको लेन्थ अलिकति लामो भएको कारणले र त्यो भिडियोमा फेरि अडियन्सहरूले के गरेको छ, स्किप गरेको छैन। मेरो विचारमा स्किप नगरी हेरेको छ त्यो भिडियो प्रायः। सो त्यो भएको कारणले गर्दाखेरि अलिकति योभन्दा हाई लेभलमा पैसा चाहिँ कमाउनु भएको होला। सो तपाईँले बुझ्नुभयो होला सम्पूर्ण कुरा। अब तपाईँको विचार के छ? बिद्या चापागाईंले त्यो भिडियोबाट कमाएको सर्टेन पैसा प्रकाश तामाङलाई दिनुपर्छ पर्दैन? तपाईँले आफ्नो विचार कमेन्ट गर्नुहोला। मेरो विचारमा चाहिँ बिद्या चापागाईंले जहाँसम्म गर्नुभएको छ त्यो काम नै उहाँको चाहिँ एकदमै सम्मानजनक छ र हामीले उहाँलाई स्यालुट हान्नुपर्छ, किनभने उहाँले प्रकाश तामाङ जस्तो बन्धक भएर बसेको व्यक्तिलाई सार्वजनिक गर्नुभयो होइन। अनि उहाँको परिवारहरूसँग 45 वर्षपछि होइन 35 वर्षपछि उहाँले मिलाप गराइदिनु भयो, भेट गराइदिनु भयो। उहाँको त्यो काम नै एकदमै महान काम हो, एकदमै ठुलो हामीले सम्मान गर्नुपर्ने काम छ। सो यो पैसा उहाँले कति दुःख गर्नुभयो होला उहाँले त्यो भिडियो बनाउनको निम्ति होइन, अनि उहाँले कति सहयोग गर्नुभयो होला आफ्नो ठाउँमा छ। तर युट्युबबाट अलिकति भ्युजबाट हामीले कमाएको पैसा अब उहाँलाई दिनुपर्छ नै भन्ने चाहिँ मलाई लाग्दैन। सो आफ्नो विचार चाहिँ तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। Okay, thank you.